अब चाहिँ हामी छिर्दिन्छौँ, मल घुमिदिन्छौँ एकछिन, होइन? मल घुम्ने हो एकछिन। वाउ, कस्तो दामी हो कि।
हामी वेटिङमा छौँ, एकदम एक्साइटेड छौँ हेर्नलाई। देखाइदिनुहोस् यता।
यता सबैजना वेटिङमा हुनुहुन्छ। यहाँ बाजे हुनुहुन्छ अरे। अनि नबिना कतिको अल्लाह के नाम पे दिदो। यहाँ दाइ कन्फ्युज भइसक्नुभयो। ल, फर्स्ट बाइट तपाईँको। ल चिया, सबैजनाले चिया लिनु होला। हस्, धन्यवाद दाइ।
अहिले आउँदैन, अहिले आउँदैन हामी भन्दै हुनुहुन्छ कि गुरुबाले।
दाइ आज पुरै एक्साइटेड हुनुहुन्छ यता। वाउ वाउ, हामी चाहिँ पुरै वेटिङमा थियौँ। छोरा भयो दाइ दिदीको चाहिँ कङ्ग्रेचुलेसन, एकदम धेरै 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 बधाई। Welcome baby. ओ Rabina, छिटो आऊ।
अहिले पनि राई हो।
रानी भएको त्यतिखेर कहाँ मारिहाल्छ होइन?
दिदीले देख्नु भने मार्नु होला नि। हेलो सेवा, नमस्ते। म चाहिँ सुमना राई अनि आज चाहिँ हामी आएको छौँ कहाँ? जावलाखेल। जय मसीह बहेन, welcome after long time. हामी चाहिँ धेरै पछि आज भेट भयो, 15-20 दिनै भयो होला है। अनि आज चाहिँ हामी यसो घुमघाम गरौँ, माइन्ड फ्रेस गरौँ भनेर निक्लेका छौँ। हामी चाहिँ यहाँ पुगेका छौँ जावलाखेल।
उता पर जावलाखेल जू पनि छ।
जू छ, अगाडि छ, तर नजाऊँ है अहिले चाहिँ, पछि जाऊँ ल। मैले मेरो भाइ बहिनीहरूलाई लिएर आएको छु कतिचोटि। पहिला, अहिले त समय नै मिलेको छैन।
अस्ति हामी यहाँ उयो एनटिसीको आउनु आएको थियो नि यहाँबाट। बाबु मम्मीले जाऊँ भनेको थियो, जूमा जाऊँ भनेको, मैले के भनेको भन्नु, आफ्नै घर चिडियाखाना जस्तो भइरहेको छ, के जानु भनेको मैले मम्मीलाई।
होइन, त्यहाँ बच्चाहरूको लागि चाहिँ राम्रो छ है तर। ए सरी सरी, हामी चाहिँ अहिले
लभिङ मल जाँदैछौँ।
लभिङ मल, हामी चाहिँ अहिले लभिङ मल जाँदैछौँ हिँड्दै, तर कहाँ?
एकदम राम्रो आएको।
एकदम राम्रो आएको छ अरे। सरी सरी। ल, एकदम दामी आएको छ अरे है। के भन्न चाहनुहुन्छ तपाईँ?
Thank you भन्न चाहन्छु।
Thank you. हाम्रो चाहिँ
S25 ultra राम्रो आउनुपर्छ भन्नु पनि।
हाम्रो चाहिँ फर्स्ट टाइम हो लभिङ मल दुवैजनाको, तर हामी चाहिँ यहाँ सोध्दै सोध्दै पनि जाने हो।
इभन नजिकबाट पनि देखेको छैन के, गाडीबाट मात्रै देखेको हो त्यो ठाउँ त।
मैले पनि बाहिरबाट मात्रै देखेको हो, भित्र पसेको छैन।
त्यही त।
तर आज चाहिँ हामी विचार गर्छौँ गएर के छ के हुन्छ। तपाईँहरू पनि हेर्दै जानु होला हाम्रो नेपालको भ्लग। अब
स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क यहाँ पनि रहेछ नि।
हो र?
त्यो दार्जिलिङ थियो नि पहिला।
अनि हो, ए आमा, हो त रहेछ नि।
इन्टरनेसनल ब्याङ्क हो।
अँ रहेछ।
यो ब्याङ्कको अकाउन्ट चाहिँ खोल्नुपर्छ के हो?
हामी चाहिँ लगनखेलदेखि हिँड्दै हिँड्दै यहाँ आइपुग्यौँ लभिङ मलमा। तर यस्तो दामी यो बोर्डर रोपेर चाहिँ कस्तो राम्रो देखेको के है।
काठमाडौँ हो नि त। होइन, यो त ललितपुरै होला।
ललितपुर नै होला यो त, तर एकदम राम्रो बनाएको छ हौ साँच्चै।
ललितपुरै हो।
अँ, हामी चाहिँ, म चाहिँ आएको थिएन यो लभिङ मलमा, बिहान पनि आउनु भएको थिएन अरे, त्यही भएर आज चाहिँ हामी घुमिदिनु पऱ्यो भनेर आएको छौँ। ऊ यहाँदेखि रोड क्रस गरेर
तर राति दामी देख्छ नि है।
अँ, राति हो, तर अब हामी यता त राति त बिहान 9 बजी त रात परेको जस्तो लाग्छ नि।
9 रे 6 कट्नुपर्छ अब।
अँ, उता त अनि 9 बजी भनेको त कस्तो भर्खर जस्तो लाग्छ।
भर्खर निस्किने टाइम हो के।
अनि ल, हामी चाहिँ लभिङ मल आयो। अब चाहिँ हामी एकछिन कतातिरबाट छिर्ने भनेर देखाउँछौँ। यहाँ क्रिसमसको लागि प्रिपेयर गरे, क्रिसमसको लागि होइन, न्यु इयरको लागि होला सायद।
Christmas plus new.
अँ, ल यहीँदेखि होला सायद इन्ट्रान्स। अब चाहिँ हामी छिर्दिन्छौँ, मल घुमिदिन्छौँ एकछिन, होइन? मल घुम्ने हो एकछिन। वाउ, कस्तो दामी हो कि, दामी बनाएको छ।
ए ल।
कहाँदेखि अब घुम्दै घुम्दै जाऊँ न, कताबाट फोटो खिच्नु नि? खिचिदिन्छु।
लाज लाग्छ।
लाज लाग्छ अरे हाम्रो भेनलाई त, हेर्नु लजाउने मान्छे यता हुनुहुन्छ। केएफसी पनि रहेछ। ऊ केएफसी
तपाईँ माथि
तपाईँ त खानुहुन्छ नि त।
खानु त हुन्छ, तर पार्टनर हुनुपर्छ नि त खानुलाई पनि।
म छु त।
ट्विस्टर खाने हो, मासु निकालेर रोटी।
मासु निकालेर रोटी, नत्र भने त्यसमा आउँछ नि त फ्रेन्च फ्राई।
फ्रेन्च फ्राई, फ्राइज त आउँछ।
ल वाउ, अब हामी निक्लिन्छौँ। सुइँ कस्तो राम्रो देखेको हो कि साँच्चै, एकदम दामी बनाएको छ। वाउ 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 देखिरहेको छ। तर फर्स्ट टाइम आएको म त, हामी होइन, म होइन, हामी फर्स्ट टाइम हामी आएको, त्यही भएर हामीलाई चाहिँ वाउ लागिरहेको थियो साँच्चीकै भनेको।
कहाँ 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 जाने चाहिँ
राम्रो लाग्यो, तर कता छिर्ने कता जाने कहाँ के छ केही थाहा छैन है हामीलाई
एकैचोटि थर्ड फ्लोरमा आयौँ क्या।
तर कस्तो दामी देखेको के साँच्चै है। यहाँदेखि एकचोटि देखाइदिउँ न। वाउ, क्रिसमसको टोपी, सान्टाको टोपी रहेछ यहाँ। हामी चाहिँ यत्तिकै घुमिदिने हो, यत्तिकै।
माथि जाने?
माथि जाने भने जाऊँ के अरे, जाऊँ। हामी चाहिँ घुम्या घुम्या मात्रै गर्ने हो। हेर्नु, हामी निक्लिसक्यौँ। तपाईँलाई गिफ्ट बेन आउनु न, तपाईँलाई गिफ्ट मैले दिन्छु, यहाँ आउनु न।
परेको नि
यो गिफ्ट तपाईँको लागि।
ए हो, अलिक माथि झुन्डाउनु भयो नि त।
लभिङ मल।
परेको नि।
बेहेनको लागि पुरै यहाँ मैले गिफ्टहरू झुन्डाइदिएको छु, टिप्नु सक्नुहुन्छ भने टिप्नु के अरे।
गिफ्ट टिप्नु चक्करमा आफ्नै ज्यान जाला भन्ने डर फेरि।
गिफ्ट सजाइदिएको, टिप्नै गाह्रो पऱ्यो उसलाई, अब के गरौँ म। यो चाहिँ बेहेनको लागि मैले अमलेट बनाइदिएको, नखाएर यहाँ मैले थुपारिदिएँ।
खाइदिनु।
तपाईँको लागि बनाएको हो खासमा, मैले नखाएर हो यत्रो धेरै भएको।
Thank you नखाऊँ ल।
ल है गाइस, हामी चाहिँ मुभी हेर्नु भनेर आएको, कहाँ टिकट पाउँछ भन्ने पनि थाहा छैन, उ त्यतापट्टितिर हो कि। अब हामी सायद नहेरिकनै फर्किनेवालामा छौँ यता।
मुभी पनि राम्रो केही चल्दैन।
अवतार हेर्ने भनेर यहाँ हिजोदेखिको, तर नाइट मात्रै सो छ भन्ने छ, त्यही भएर हामी चाहिँ अब बिस्तारो फर्किनुपर्छ होला। के हेर्नु?
त्यो साइडकोहरू के हो?
कुन चाहिँ यिनीहरू?
अँ,
यिनीहरू त ऊ
त्यहाँ त बार्गेन।
फर्स्ट टाइम आएपछि यस्तै हो क्या, अर्कोचोटिमा हामी पुरो घुमिदिने हो पुरै।
I don't think अर्कोचोटि आउँदा चाहिँ हामीलाई केही थाहा होला जस्तो चाहिँ मलाई लागेन।
अब अहिले यस्तो गरेपछि कहाँ थाहा हुन्छ त।
अहिले त लाज लाग्ने है सोध्नु पर्ने। बरु विदेशमा कन्फिडेन्ट भइन्थ्यो हो, नेपालमा आएर के भएको यस्तो बच्चा पाराको बेहोरा।
यस्तो हुनु भएन है। यहाँ चाहिँ हुनुहुन्छ हाम्रो सान्टा बाजे, गिफ्ट लिएर आउँदै हुनुहुन्छ, पुरै झुन्डिएर उडेर आउँदै हुनुहुन्छ।
सान्टा त रेन्डियर यहाँ त
ल है गाइस, हामी त मलभित्र छिरेर त्यत्तिकै निक्लिदियो भने मुभी हेर्ने भनेको मुभी नहेरिकनै हामी निक्लियो, किनभने मुभी मनपर्ने मुभी चाहिँ नाइटमा मात्रै परेको होइन र, त्यही भएर हामी चाहिँ निक्ल्यो।
राम्रो देखेर।
हामी मल घुमेर मात्रै निक्लेको। अब चाहिँ हामी बिस्तारै घर जान्छौँ हिँड्दै हिँड्दै। ल हामी चाहिँ निक्लिसक्यौँ। यहाँ चाहिँ धुम्रपान निषेध छ, हामी धुम्रपान गर्दैनौँ त्यही पनि। अब बिस्तारै हामी चाहिँ बाटो बाटो घुम्दै घुम्दै निक्लिने। हेलो गाइज, हामी चाहिँ के अरे पुल्चोकदेखि सर्टकट बाटो आएको, हिँड्दै हिँड्दै बाटो नथाहा पाए पनि, तर हामी आइपुग्यौँ कुमारीपाटी। कस्तो लाग्यो बाटो थाहा पाउनुभयो?
गल्ली गल्ली एकदम गल्ली गल्ली हिँडेर भयो नि आक्कल झुक्कलमा भयो नि धन्न गलत बाटो पुगेनौँ हामी।
पुगेन सर है, राम्रै बाटो आएछौँ हामी।
राम्रै बाटो।
जस कुमारीपाटी त निक्लियो, सर्टकट बाटो खोज्दा खोज्दै झन्डै हरायो भने त।
ठिकै हो, तर सर्टकटै हो यो पनि, किन भुल्चोकबाट टाइम लाग्थ्यो हिँड्नलाई।
यति तर अलिक चाँडै पुग्यो। आज चाहिँ हाम्रो यत्तिकै हो, घुमे घुमाइ, अरू केही पनि छैन।
हाम्रो प्रायः यस्तै हिँड्ने, हाम्रो हिँड्ने भ्लग मात्रै हुन्छ।
तपाईँहरूलाई हिँड्ने भ्लग मात्रै हो हाम्रो चाहिँ, घुम्ने हेर्ने।
मुभी अर्को पालि हेरौँला, अलिक एक्सपिरियन्स भएको मान्छेलाई अर्को पालि विल्सनलाई बोकेर आउनुपर्छ।
मुभी चाहिँ अर्को पालि। ए एक्लै भए पनि हेरिन्थ्यो, तपाईँलाई मन नपरेर मात्रै हो कि?
मन पनि परेन, अनि एक त अनि लाज पनि लाग्यो, डर पनि लाग्यो, अनि राम्रो मुभी पनि थिएन।
के लाज हुने र?
मलाई अवतार हेर्नु मन लागिरहेको थियो।
त्यही भएर हामी चाहिँ उसलाई मन नपर्ने भएर चाहिँ नहेरेको, नत्र भने चाहिँ हामी हेर्थ्यौँ।
Minutes later.
Lagankhel पाटनमा छौँ अहिले चाहिँ, हामी न्यू बेबीको वेटिङमा छौँ। के भन्न चाहनुहुन्छ?
म चाहिँ पूर्वबाट खासमा बहिनीलाई हेर्नै आएको हो। बहिनी हो कि भाइ हो I don't know होइन, तर अब त्यही हो।
बहिनी
अब हामी वेटिङमा छौँ, एकदम एक्साइटेड छौँ हेर्नलाई। अनि हामी देखाइदिनुहोस् यता वेटिङ।
यता सबैजना वेटिङमा हुनुहुन्छ, यहाँ बाजे हुनुहुन्छ अरे। अनि नबिना कतिको वेटिङमा हुनुहुन्छ तपाईँ? पुरै एक्साइटेड भएर उ त फर्स्ट एक्सपिरियन्स रे, एक्साइटेड पुरै। हामी यता चाहिँ पुरै छौँ सबैजना। हामी चाहिँ लभिङ मलदेखि सिधै पाटन हस्पिटलमा आएको थियौँ, अघि पनि आएको थियौँ तर बेबी भएको थिएन। अहिले चाहिँ बेबी
अब बेबी हुनु अब 5 मिनटमा हुन्छ बेबी।
5 मिनट त होइन होला, गफै गऱ्यो तर हुन सक्छ।
म आज एक्साइटेड छु, झन् विल्सनको बेबी हुने बेला झन् धेरै एक्साइटेड हुन्छ।
के भनेको यसमा टु टु हाल्नु।
अन्त म चाहिँ बोल्ने मान्छे को भन्दाखेरि म हो नि त बोल्ने मान्छे होइन, थाहा गर्नु पऱ्यो नि त।
वेटिङ गर्दाखेरि मलाई बोल्नु
ल पुरै एक्साइटेड छ है यहाँ सबैजना। अब एकदमै जल्दी जल्दी हुनेवाला छ। कति वार्डमा लगिसक्नु भएको छ अरे, डेलिभरी वार्डमा। अब चाहिँ हामी वेटिङमा छौँ नयाँ मान्छेको। भाइ बहिनी, बहिनी भाइ पनि छिटो छिटो आउनु होला होइन त?
भाइ हो, भाइ के हो, भाइ हो,
मेबी I guess भाइ नै हुनसक्छ,
भाइ हो।
अन्त बहिनी हुनुहुन्छ नि त होइन?
भाइ नै होला सायद, मेबी भाइ हुनसक्छ दिदी।
हामी वेटिङमा छौँ, जो भए पनि हामी वेटिङमा छौँ है त। बेबी
सानो मम्मी
सानो मम्मी तपाईँलाई कस्तो लागिरहेछ?
म एकदमै खुसी लागिरहेको छु, एकदमै।
एक्साइटेड?
अघिसम्म डर लागिरहेको थियो।
डबल पो हो त है तपाईँको ऊ।
यतादेखि पनि उतादेखि पनि।
अँ
अब मेरो पालो छैन।
कतिजना हुनुहुन्छ?
अर्को वर्ष ए भन्छ होइन, अर्को वर्ष हुन्छ।
ए नबिनाको कहिले?
मेरो त जयमसी।
हलेलुया।
मान्छे आउँछ भने के भन्छ?
हामी नबिनाको बिहेको वेटिङ गर्दैछौँ, बिहे खाइसकेपछि फेरि होइन
एकदम एक्साइटेड छ, एकदम एक्साइटेड। यसरी नै नबिना यसरी नै कुर्दै
त्यस्तो हो नि त, बिहेको एक्साइटेड भएर हुँदैन, बिहे गर्ने मान्छे खोजिदिनु पऱ्यो नि त तिमीले।
हामी खोजिदिन्छौँ, हामी खोजिदिन्छौँ, छ खोजिदिन्छु, म खोजिदिन्छु ल।
भए छैन तपाईँहरूको गाउँतिर? ल रेडी है त,
हुँदैन
खोजिदेऊ खोजिदेऊ मजाले।
डिल पक्का हो।
डेल डेल है यहाँ बिहे हुने कि
ल यहाँ चाहिँ देख्न सक्नुहुन्छ लुगा पुरै रेडी भइसक्यो हाम्रो चाहिँ। ल हाम्रो चाहिँ पुरा वेटिङ भइरहेछ, सबैजना एक्साइटेड हुनुहुन्छ, लुगा पक्रेर बसिराख्नु भएको छ गुरुआमा। त्यही त बिहानैदेखि सबैजना वेटिङमा हुनुहुन्छ। हामी चाहिँ अहिले चिया खान जाँदैछौँ। यहाँ हो सुन्दर भाइ। हुन्छ जे भयो भने चल्छ दाइ, हिँड्नु हिँड्नु
कस्तो देखिरहेको छ? ठिक छ नि?
एकदम। हामी चाहिँ क्यान्टिन आइरहेको छौँ चिया खानलाई, अहिले वेट गरिरहेको छौँ हामी चाहिँ। बेबी माथि चाहिँ वार्डमा लानु भएको छ, त्यही भएर हामी चाहिँ यहाँ एकछिन वेटिङ गर्दा गर्दै चिया खानु मन लाग्यो, त्यही भएर चिया खानु आएको छौँ यहाँ सबैजना।
त्यता भित्रै क्यान्टिनमा।
ल चिया सबैजनाले चिया लिनु होला।
ल हस् हस् मम्मी, अहिले नआउनु भन्दै हुनुहुन्छ गुरुबा, अहिले आउँदैन, अहिले आउँदैन हामी भन्दै हुनुहुन्छ कि गुरुबाले।
हस् धन्यवाद दाई। दाई आज पुरै एक्साइटेड हुनुहुन्छ यता होइन?
मनिषा आन्टीलाई माथि छोडेर आएको हुनुहुन्छ यहाँ। अब बेबी निस्किन आँट्यो, बेबी आउनु आँट्यो नि त, आइरहेको छैन, आउने
एकदमै एक्साइटेड हुनुहुन्छ, हामी सबैजना एक्साइटेड नै छौँ। ल चिया खानु, चिया।
ल भिडियो मिलेर गरौँ है।
Cheers.
घोक्रो स्वरमा गाउँछ।
म त गाउनु पनि गाउँछु।
तपाईँ गाउनुहुन्छ, तपाईँको भोइस राम्रो छ नि।
हामी सकिँदैन।
हँ? मसँग मेरो गीत गाउनु पनि सक्दैन।
हामीलाई पनि सिकाउनु न।
मैले चाहिँ एक दिन पनि क्लासिकल सिकेको छैन, एक दिन पनि भोकल सिकेको छैन, तर सबै क्लासिकल गीत पनि जुन गीत पनि गाउँछु।
God gifted.
Thank you Jesus.
तराईमा हुँदाखेरि 2042 सालमा होला, म क्रिस्चियन भइसकेको थिएँ एक वर्ष पछाडि। मेरो घरमा इन्स्ट्रुमेन्टहरू थियो कि, अनि फेवातालको आँगनमा मैले माछा पुछ्रे छाया भन्ने गीत छ नि, प्रकाश श्रेष्ठको लगातार 5वटा गीत गाएको मैले। काठमाडौँबाट हरिहर शर्मा गाएको थियो, दङ पऱ्यो त्यो मान्छे।
वाउ।
तपाईँले डोरेमी सिक्यो भन्थ्यो, तर मैले सिकेको छैन। अनि 42 साले म गाउनुको लागि राष्ट्रिय नाचघरमा आएको थिएँ। तिमीहरू दुईजना आउने ठाउँ चाहिँ यही हो है।
हजुर।
तिमीहरू दुईजना आउने ठाउँ चाहिँ यही हो।
हुँदैन हौ मेरो बिहे।
एउटा लिँदैछ, माथि जान्छ, राख्दैछ, अर्को ल्याउँदैछ, अर्को भित्र लाँदैछ। गाडी ग्यारेजमा गाडी ल्याउँदैन
ट्विन्स हो क्या? मेरो बिहे हुँदैन क्या गुरुबा?
है?
मेरो बिहे हुँदैन।
तर यस्तो भनेको मान्छेको छिटो बिहे हुन्छ नि अङ्कल?
त्यसो भए त तपाईँको त उमेर भइसक्यो।
अँ, मेरो त हुन्छ।
होइन, त्यसो बिहा हुनुको लागि
रेडी छ नि
कहिले हो?
नि दुईवटा कुरा दुईवटा कुरा के बुझ्नु भने
होइन, त्यसो भन्नु भने हुँदैन अरे नि त, त्यही भएर हो क्या।
रेडी छ नि दिदी?
मानिसले
अँ, म त एकदम रेडी। अब भेनाजु मात्रै खोज्न बाँकी छ।
म माथि फोन गर न है, म फोन गर्छु, भयो ल गर।
म मनिषा आन्टीलाई गर्छु ल।
कसलाई?
खासमा म पनि छु भनेर देखाउनु पऱ्यो नि त।
मनिषा आन्टी।
म त एकदम बाहिर भित्रै बसेर बाहिरै बसिरहनु भएको।
म पनि छु है यहाँ दाइ, म नबोलेको मात्रै हो।
अस्ति विल्सनले यस्तो गीत गाए, के अरे उसले सुन्दरले।
राम्रो गाएको। ए, राम्रै गाएको थियो त।
म त कहिले गाएछु उसले भन्छ।
थियो।
छैन? ए, हस् हस्।
कुन गाएको थियो दिदी? सुन्दरले कुन गीत गाएको थियो?
ए, हुन्छ हुन्छ, फोन गर्नु ल, ढिला भयो भने हाम्रो आउनु।
एकछिन एकछिन, वेट।
वेटर।
Wait wait.
त्यसले
राम्रै गाएको थियो। अब सुन्दरले पनि।
अनि नानीको घर चाहिँ कहाँ हो?
खोटाङको राई हो एकदम राम्रो हो।
कोटा भनेको हाम्रो मनिषाको होइन, मनिषाको त
मसँग इन्डिया जाने एकजना खोटाङकै मान्छे थियो क्या, राई नै, साह्रै मिल्ने छ अहिले पनि राई हो केटा।
राई, राई होइन, राई।
ए राई, ए राई।
रानी भएको त्यतिखेर कहाँ अङ्कल मारिहाल्छ नि। होइन, मारिहाल्छ।
गाह्रो पर्थ्यो होला।
अहिले दिदीले देख्नु भने मार्नु होला नि फेरि।
गाह्रो पर्थ्यो नि।
अङ्कल एउटा गीत गाइदिनु न त, एउटा गीत गाइदिनु न त थोरै।
हजुर
ए, अस्ति उ गाउनु भएको थियो नि, क्रुसको फेदमा बसेर आज रुन मन लाग्यो। मलाई त साह्रै मुटु छोएको थियो तपाईँको गीतले।
मुटु छ है, सकेको छैन हेर्दा मुटु।
फेरि गाउनु। मुटु छ हुन पर्छ गाउनु।
पापी मर्नु पर्ने क्रुसमा धर्मी यीशु बलि भए, मानव हितका लागि उनले सबै दुःख पीडा सहे, एकजनाको बलिदानले धेरैजनालाई
मुटु त हुन्छ, यही हुन्छ होइन।
कस्तो मिठो सुनेको यार, वाह वाह वाह,
माफी भयो, रगत बग्यो निर्दोषको दोषी सबलाई माफी भयो, रगत बग्यो निर्दोषको दोषी सबलाई माफी भयो, पापी मर्नु पर्ने क्रुसमा धर्मी यीशु बलि भए।
दामी। आहा, बाले सही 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 सही,
एउटा क्लिप भयो।
दामी गाउनुभयो अङ्कलले चाहिँ।
अँ, एकदम दामी।
केही दुई शब्द अङ्कलको लागि
म के भन्नु अङ्कलको लागि, ताली मात्रै।
त्यसलाई पठाउँछु।
मन पऱ्यो स्वर?
अँ, एकदम शब्द छैन, शब्द मतलब के भनिन्छ त्यो,
के भन्छ है ब्रो?
एकदमै राम्रो। म त झन् अलरेडी पहिल्यैदेखिको फ्यान हो होइन, झन् क्रुसको फेदमा भन्ने सुन्नु पाएँ, अलिकति मन राम्रो हुन्छ।
के अरे, राम्रो लागेपछि त्यसलाई के अरे व्याख्या गर्न शब्द
त्यो पनि एकदम राम्रो।
याद छैन।
हुँदैन नि, त्यस्तै मेरो लागि चाहिँ है अङ्कलको लागि।
धन्यवाद।
यो उता राखिदिनु पर्दो रहेछ।
ओ my God, बधाई छ दाइ। खोइ खोइ न, टाउकोले छेक्यो। कङ्ग्रेचुलेसन दाइ, छोरा भएकोमा।
कङ्ग्रेचुलेसन, छोरा भयो।
Oh my God, so happy.
ओ, एकछिन यो उता पुऱ्याइदिनु।
हामी वेटिङ नै थियौँ। ए रोक, के भन्न चाहन्छौ तिमी?
कङ्ग्रेचुलेसन।
कङ्ग्रेचुलेसन्स। ल छिटो छिटो छिटो।
मम्मीलाई
वाउ वाउ, हामी चाहिँ पुरै वेटिङमा थियौँ। छोरा भयो, दाइ दिदीको चाहिँ कङ्ग्रेचुलेसन, एकदम धेरै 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 बधाई। पुरै हामी चाहिँ वेटिङमा थियौँ कि अब माथि गएर बेबीलाई हेर्ने। मेरो पर्स, मेरो पर्स। छोरा भयो। वाउ, हामी चाहिँ अब बेबीलाई हेर्नलाई एक्साइटेड भइसक्यौँ अब चाहिँ एकदम। हजुर हुनुहुन्छ? ओ गड। खोइ त। ओ कङ्ग्रेचुलेसन सबैजनालाई। Congratulation, welcome baby. ओ Ramina छिटो आऊ। कस्तो लाग्यो आन्टी? वाउ, कस्तो लाग्यो तपाईँहरूलाई? यो समाउनु त।
राम्रो भिडियो बनाइदिनु भन्दैछ।
So cute. यो चाहिँ बेबीलाई welcome baby. So cute. Oh God. ल हाम्रो चाहिँ बेबी भइसक्यो। हामी वेटिङमा पुरै एक्साइटेड थियौँ, हामी वेटिङमा थियौँ। हुन्छ हस्।
कति भिड गरेको?
त्यही भएन, कति भिड गरे बाहिर निक्ल बाहिर। अङ्कल भन्नु त कति भिड गरे? कङ्ग्रेचुलेसन्स दाई वान्स अगेन। दादा के भयो?
के भएको छैन, खुसी
पुरै नर्भस भयो क्या खुसीले। कस्तो क्युट हो।
अलि ल्याउनु पर्छ होला।
अनि जान दिँदैन नि त पर होइन? अहिले एकछिनमा, अहिले एकछिनमा।
याङ्गो गर्छु म अहिले। त्यो खोलिरहेको छु, खोलिरहेको छु, यहीँ न डाइरेक्ट ब्लुटुथ खोलेको छैन।
मलाई फोटोहरू छ नि हाल्नु ल उसमा युट्युबमा।
हस्, एकदम एकदम दाई।
त्यही भएर मैले भन्नु लागेको थिएँ, मेरो क्यामेराको स्टोरेज फुल गरेर नि।
ठिक छ ठिक छ, मेरो छँदैछ नि, चिन्ता नट।
सुशान्त भाइ अनि बहिनी कमलालाई बधाई छ गुरुबाट मेरो
ग्रुपमा त्यहीँदेखि
उयो गर हटस्पट।
अङ्कल त्यहीँदेखि म्यासेज गर्नुहुने, यहाँ बधाई दिनु आउनु।
ब्याक गरेको फोटो आएन नि त।
छिटो हिँड्नु, मिठाई लिनु जानु पर्यो, छिटो छिटो। ल हामी चाहिँ बहुत खुसियालीमा छौँ आज। यहाँ हाम्रो न्यू बेबी आउनु भएको छ। अब चाहिँ हामी मिठाई किनेर आउँछौँ सबैको लागि। छिटो हिँड्नु।
ओके दिदी।
हिँड्नु न, आउनु न। हामी चाहिँ मिठाई किनिरहेको छौँ यहाँ। सबको खुसी क्याप्चर गरिदिनु पर्यो आज मैले।
उहाँले निकाल्दै गरेको यहाँबाट लड्डु ल्याएको भनेर उहाँको
प्रमोसन गरिदिने भ्लगमा भने उहाँको दोकानमा अरू मान्छे
आउँछ, 100तिर आउँछ।
हो, त्यसो भने दुई तिनवटा लड्डु बढिहाल्छ नि।
आयो भने आयो भने
आइहाल्छ नि अब।
यहाँ फेरि बढी आउने सबैले बढी माग्नु थाल्छ होइन। अहिले लिएर जाऊ।
त्योभन्दा स्विट स्विट हुँदैछ यहाँ मान्छेहरू।
अन्त?
मक्ख भएर एउटा चाहिँ छोरो जस्तो भएर बसिरहेको छ।
किनिसक्यौँ हामीले लड्डु। लड्डु, let's move. मुख मिठा कराने के लिए चलो।
हामी यहीँ खाइदिनु पर्थ्यो नि त अनि।
माग न।
ल्याउ ल्याउ।
ल, सबैको मुख मिठा गराउनुहोस्। माथि गइसक्नु भयो कि हो?
माथि आउनु भनेको तिमीलाई।
यहीँ हुनुहुन्छ होला यता साइडतिर। थेत्तेरिका हो, के भयो रे? यतै हुनुपर्ने हो के रे? यता। ए ल, यहाँ सबैजना यता हुनुहुँदो रहेछ।
उसलाई भोक लागिसक्यो होला हो। जमिन आएपछि मान्छेले तुरन्तै खान चाहिन्छ नि।
छ तपाईँलाई धेरै धेरै।
तपाईँको बेबीको भ्लग आउँछ है, मेमोरेबल हुन्छ।
मैले प्रोफेसनल भ्लगरलाई मगाएको हो नि त। क्यामेरा लिएर आएको फाइदा भएछ। मैले क्यामेरा लिएर आएको छु क्या। क्यामेरा लिएर आएको छु क्या।
खुट्टामा चिसो लाग्दैन? खुट्टामा चिसो लाग्दैन?
This is laddu. अनि यता हाम्रो नानी छ। खान्छु लड्डु, खान्छु लड्डु। आम्मा, कहिले खानु नभए जस्तो खाइदियो। देखाइसकेँ।
लड्डु खाने बाउ चाहिँ कहाँ खाने?
Bye bye. ल bye. See you. Oh, see you, see you. भाग्यमान दे। ल अङ्कल, बाई बाई। ऐ हिँड हिँड, केटकेटीहरू हिँड। Good good. उता अहिले आएको, अहिले जाने? ए प्रभु, हामी त बिहानदेखि आएको मान्छे हो, बिहानदेखि हो साँच्चीकै। आउनु आउनु। ल हामी चाहिँ लाग्यौँ अब, बेबीलाई पनि हेरिसक्यौँ हामी सबैजनाले। तर
यहाँ चाहिँ
हेलो, सीतापाखाको डन। ल हामी चाहिँ अब बेबी भइसक्नुभयो, हामी welcome पनि गरिसक्यौँ। अब चाहिँ हामी निक्लिन लागेको, 6:30 भइसक्यो रातिको। सबैजना अब हामी चाहिँ जान लागेको, दुई तिनजना हुनुहुन्छ माथि।
ओइ छिटो आऊ तिमीहरू छिटो। एउटा कुरा थाहा भयो, हामीले फिल्म नहेरेर यहाँ बेबी हेर्नु पायो नि, कस्तो भने हो। तर फिल्म हेरेको भन्दा नि रमाइलो भयो मलाई चाहिँ बेबी हेरेर, न्यु बोर्न बेबी। ल let's go let's go. अरे छिटै न, पर वेट गरिरहनु भएको छ।
दिदी त जे गरे तपाईँहरू यसो जाने हो गाडीको।
हामी त हिँडेर भए पनि जान्छ। अङ्कलहरू चाहिँ केमा, बाइकमा हो?
जाने कुराकानी के के होला भन्नु
हामी त गाडीमा।
हामी चाहिँ गाडीमा जाने हो।
गाडीमा जाने हो?
हजुर।
सुन्दरी नपुऱ्याइदिनु सुमनलाई?
त्यही पुरा त्यो
होइन होइन, केही छैन। कहाँ मलाई मात्रै पुऱ्याइरहन्छ।
होइन
पुऱ्याइदिने भने पुऱ्याइदियो के अरे।
हामी गाडीमा जान्छ क्या, केही छैन। उनीहरूको टेन्सन छैन, घरमा झाप्छ गाडीले।
हजुर।
सुमनाको
ए म त हिँडेर पुगिदिन्छु अङ्कल।
सुमना र नमिनाकोमै बस्दा भइहाल्यो नि।
होइन नि।
आज त कहाँबाट टाइम मिलाएर आउनु भएको छ थाहा छैन।
होइन, सुमना नमिनाकै बस्नु, सुन्दरलाई बोलाउनु गफ गर्नलाई।
ए हो, ल ल ल ल, डिल डन भयो ल। जयसी बाई बाई।
क्रिसमस राम्रो होला नि तपाईँको होइन?
अँ एकदम दामी।
मोमो बनाएर
सरी। ल
खोइ त उयो खाने
खोइ त गुरुबाहरू चाहिँ? ए हुन्छ,
हुन्छ, त्यहाँ बन्द भयो, यता खाना।
Bye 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 bye
Bye bye Ibani.
bye bye. ल फाइनली फाइनली हामी चाहिँ अब घर लाग्दैछौँ। बिहानै निस्केको हामी चाहिँ। हामीले फिल्म नहेरेर एउटा राम्रो काम गऱ्यौँ, न्यु बोर्न बेबी हेर्न पायो।
New born baby हेर्न पायो।
तपाईँलाई कस्तो लाग्यो?
म एकदम खुसी छु। फर्स्ट टाइम मैले बच्चा नयाँ बेबी हुन्छ नि जन्मिने बित्तिकै आज पहिलोचोटि रियलमा आफ्नो आँखाले देखेको क्या।
ओ गड है। अँ मैले त मेरो दिदीको बेबीहरू हुँदाखेरि देख्दा देखेको त कति खुसी लाग्छ क्या मलाई चाहिँ, त्यो
अँ मेरो त आँखामा आँसु आएको तर मैले बेबीलाई देख्यो भने
पुरै नर्भस हुने क्या है।
झन् यस्तो खुसीको कुरा नि बेबी आउनु यसरी अझ एकदम हेल्दी बेबी निस्किनु राम्रो आउनु भनेको।
पुरै हामीले त्यही त नर्मल हेल्दी बेबी जन्मियो, हामी चाहिँ एकदमै ब्लेस फिल गऱ्यौँ।
विल्सनको घर देखाइदिनु न यहाँ।
खोइ ए वेल्सन भाइ, तपाईँको लागि हामीले यहाँ अलिकति
उयो उसको घर हो यो, विल्सनको घर।
जग्गा बनाइदिएको थियौँ यहाँ है।
हामी विल्सनको घर आइपुग्यौँ।
मार्छ होला यहाँ,
मेन्टल हस्पिटल, प्लिज यो भ्लग नकाटिहाल्नु होला, यो विल्सनको घर हो।
म त हालिदिन्छु तिमीलाई चाहिँ है।
त्यहाँ के लेखेको छ? No health without mental health भनेको छ।
म त हालिदिने हो।
यो चाहिँ विल्सनको पहिलादेखिको बस्ने ठाउँ हो।
च्याचे पाइदिए होइन है, होइन, just for fun. Oh sorry sorry, उतैबाट जाउँ। ल अब हामी चाहिँ लगनखेल पुगिसक्यौँ। अब लगनखेलदेखि हामी चाहिँ हजुर नो जाने र जाने भए जाऊँ कि रे।
पानीपुरी खान जाने? पानीपुरी कि डाइरेक्ट घर जाने? जाने भए जाने, एक एक प्लेट खाएर आउनु ल।
ल अब जे भयो नि रात परेकै हो, अब पानीपुरी खाएर जाउँला नि त।
पानीपुरी त खाऊँ न। यसै रात पऱ्यो उसै रात पऱ्यो बेन भने।
सबैजना चाहिँ हामी धेरैजना थियौँ, तर सबैजना बाइकमा गाडीमा जानुभयो होला उहाँहरू आफ्नो आफ्नो। हामी चाहिँ गाडीमा जाने हो। ए भाइ बिस्तारो। ल अब हामी चाहिँ यहाँ बस पार्कमा पुगिसक्यौँ। अब एक प्लेट दुई प्लेट मोमो के अरे पानीपुरी खाएर चाहिँ हामी निक्लिन्छौँ होला। ल यस्तो छ नाइट भ्यू, यसै धुलो भएको उसै धुलो भएको।
पानीपुरी त खानु।
हामी चाहिँ अब पानीपुरी खाने निदो गरिहाल्यौँ, पानीपुरी खाएर जाने।
पानीपुरी
पानीपुरी दिनुहोस् न। हामी चाहिँ पानीपुरी खाएर निक्लिने हो अब। भन्नुभयो बहिनी तपाईँले के थाप्नु भयो त्यसरी?
कुछ दे दो।
1 रुपियाँ कुछ दे दो भगवान के लिए,
अल्लाहको नाम से कुछ दे दो।
अल्लाह के नाम पे दिदो। यहाँ दाइ कन्फ्युज भइसक्नुभयो। ल फर्स्ट बाइट तपाईँको।
ल पानी।
मेरो मुखमा पानी आइसक्यो। चेयर्स, यो चाहिँ मेरो सबै गयो गयो गयो।
रगतको नाता नभए पनि ख्रिस्टको नाता छ नि।
अन्त
गयो गयो।
ल लगनखेलदेखि हामी चाहिँ हिँडिसक्यौँ। ल फाइनली गाइज म चाहिँ घर आइपुगिसकेँ। यस्तो अँधेरोमा हिँडिरहेको छु म एक्लै। अब अलिकति हिँडेपछि म घर पुगिहाल्छु। म चाहिँ आज बाहिर घुम्नु गएको थिएँ बेहेनसँग। अब तर भन्दाखेरिमा रात परिगयो। बिहान चाहिँ 10:30, 11 बजीतिर म बाटो लागेको थिएँ। अहिले घर आइपुग्दाखेरि चाहिँ रात परिसक्यो, 7:30 भइसक्यो। आज बाहिर गएर सबैजनासँग भेट भएर रमाइलो भयो। न्युबोर्न बेबीसँग नि भेट भयो। अनि सबैजना हामी चाहिँ छुट्टिएर आफ्नो आफ्नो जग्गा आइसक्यौँ। म पनि अब आइपुगिसकेँ। नेक्स्ट भ्लगमा भेटौँला। See you, see you, see you on next vlog, see you on next vlog. Bye bye.